मेरो मात्रै क्लास रेकर्ड नगर्ने हो कि त्यो अरू अरू टेक्निकल क्लास पनि रेकर्ड गर्दैन?
सबको रेकर्ड छ सर।
हो, अब अहिले रेकर्ड गरेर के गर्छस्? भाग बन्द गरेर। अहिले 25 मिनटमा रेकर्डर छ, सुरुमै गर्नु छैन भनेपछि गर्छु। तिमीहरूकै लागि भने रेकर्डिङ गर, जाँचको बेला रिभिजन गर्ने बेला हेल्प हुन्छ। अब यसरी सम्झाइ सम्झाइ रेकर्डिङ त के गराउनु। ल ठिकै छ। त्यसमाथि नि मेरो सब्जेक्टमा रेकर्डिङ गरे नगरे पनि म खासै माइन्ड गर्दिनँ, किनभने यो सब्जेक्ट त्यति टफ छैन। सिस्टम एडमिन अनि वायरलेस यो दुइटा सब्जेक्टको रेकर्डिङहरू चाहिँ राख्ने है, तिमीहरूलाई चाहिन्छ। रिभिजन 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 माग्छौ, रेकर्डिङ राख न, रिभिजनै माग्नु पर्दैन, पुरै सेमेस्टरलाई फेरि रिभाइज गर। ल C2B model भनेको चाहिँ यो चाहिँ अलिकति यसलाई चाहिँ होइन, सुन है, यहाँ म हाइलाइट गर्छु, यसलाई चाहिँ अर्को नाम reverse auction or demand collection model पनि भनिन्छ है। यसमा चाहिँ के हुन्छ भन नि, यसमा चाहिँ अब कन्ज्युमरहरूलाई जस्तै भनौँ न, म कुनै ऊ अरे क्या, फ्याक्ट्री हो अरे क्या, मेरो कुनै फ्याक्ट्री छ अरे भन्ने चाहिँ मलाई र मेटेरियल त किन्नु पऱ्यो नि होइन। सो C2B मोडललाई ध्यान दिएर सुन होइन, C2B मोडलमा मल्टिपल कन्ज्युमरहरू ग्रुप बनाउँछन् है, सुन ध्यान दिएर, मल्टिपल कन्ज्युमरहरू ग्रुप बनाउँछन् अनि ग्रुप बनाएर तिनीहरू कन्ज्युमरहरूले सामान किन्नु पर्यो नि त, किन्ने बायर ग्रुप कन्ज्युमर हो कि बिजनेस हो?
Consumers.
Buyer group त कन्ज्युमर हो। तर के गर्छ भने जस्तै सोच, अब एउटा इक्जाम्पल, तिमीहरू क्लासमा 33 जना छौ, तिमीहरू सबैलाई एउटै प्रोडक्ट किन्नु पर्यो अरे। ल मानौ कि जस्तै अस्ति मेरो बहिनीको कलेजमा भयो, यो इक्जाम्पल ठ्याक्क भएको थियो होइन, मेरो बहिनी डेन्टल पढिरहेछ अहिले होइन, डेन्टल पढिरहेछ र उसलाई त्यो डेन्टलको किट किन्नु पर्यो। पुरै क्लासलाई कलेजले भनेछ डेन्टलको किट किनेर आऊ भनेर। अब त्यो किट त महँगो पर्छ। सो उनीहरूले के गर्यो भने छुट्टा छुट्टै किन्न गएनन् क्या, उनीहरूले ग्रुप बनाए, पुरै क्लासले एउटा ग्रुप बनाए अनि सबैजना एउटै ठाउँमा गयो क्या। अनि एउटै ठाउँमा गएर हामीलाई यति पिस दिए भन्दाखेरि अब डिस्काउन्ट पाउने चान्स हाई भयो कि नै?
भयो।
भयो नि होइन। हो, यस्तो मोडललाई, यस्तो मोडल जहाँ कन्ज्युमरले आफ्नो एक्लैको होइन कि अ ग्रुप अफ कन्ज्युमरले आफ्नो डिमान्ड एकैचोटि राख्छ in order to get volume discounts, यस्तो कुरालाई चाहिँ हामी C2B model भन्छौँ। यो चाहिँ हाम्रो डिमान्ड एग्रिगेसन पनि भनिन्छ यसलाई है। र मुनि त्यो रिभर्स अक्सन यताउति के के भनेको छ तिनीहरू नाम पनि भनिन्छ। यसको इक्जाम्पल चाहिँ यहीँ मुनि दिएको छ, यो वेबसाइटहरू छ reverseauction.com, priceline.comहरू छ, हेर एकचोटि बुझ्छौ तिमीहरूले। सो होइन, अब डिमान्ड एग्रिगेसन चाहिँ C2B मोडलमा मात्रै पोसिबल छ है। मल्टिपल कन्ज्युमरले जस्तै भन न, जस्तै यातायातमा अस्ति मैले पनि डिमान्ड एग्रिगेसन नै नगरे पनि यही C2B मोडलकै, अब C2B model त भन्न मिल्दैन तर त्यस्तै नेचरको काम गरेँ। मैले के गरेँ भने मेरो लाइन धेरै पछाडि थियो, कुपन नम्बर 139 कुपन नम्बरमा थिएँ म। सो it was like बिहान 9 बजे जाँदा 139 कुपन नम्बर पाउँदा I was like गयो मेरो दिन अब आज भनेर। तर त्यही बेला त्यहाँ के भयो भने किसको एउटा विद्यार्थी यातायातमा देखेँ मैले, एक्चुअली मैले देखिनँ, उसले मलाई देख्यो, मर्निङ सर भन्यो, मैले मर्निङ भनेँ, अनि उसको कुपन नम्बर हेरेको उसको 50 समथिङमा रहेछ। अनि त्यसपछि मैले उसलाई के सजेसन हेल्प मागेँ भने मेरो यस्तो यस्तो छ, why don't we both combine our documents, मेरो ब्लु बुक पनि सबै तिमी लिऊ, म तिम्रो पछाडि उभिरहेको छु, तिमी आफ्नै हो फ्यामिली मेम्बरको हो भन्दै पे गर्दैछौ भने। सो त्यहाँ मैले क्यास डिस्काउन्ट त पाइनँ, तर त्यहाँ मैले के बचाएँ भन त?
टाइम।
टाइम बचाएँ नि होइन। सो भन्न खोजेको कुरा अब त्यो चाहिँ एउटा एक्जाम्पल मात्रै दिएको, त्यसलाई यो एक्जाम्पलमा राख्न मिल्दैन। तर अहिलेको एक्जाम्पल तिमीले कन्ज्युमरले बिजनेसबाट तिमीहरूले एकैचोटि एउटै सामान 33 जनाले 33वटा वेबसाइट लगइन गरेर एक एक पिस मगाउँदा डिस्काउन्ट हाई पाउने चान्स हुन्छ कि वेबसाइटमा एकैचोटि बल्क 33वटा सामान एउटैले मगाइदियो भने त्यहाँ चाहिँ बरु डिस्काउन्ट कुपन अथवा फ्ल्याट डिस्काउन्टहरू पाउने हाई हुन्छ भन त?
बल्कमा।
बल्कमा होइन। हो, यस्तो मोडललाई चाहिँ हामी भन्छौँ C2B model है। सो एग्रिकल्चर अघि जुन भन्यो नि विनोदले, त्यो पनि राइट हो, तर त्यसलाई इन्क्लुड किन गर्न मिल्दैन भने हामी यहाँ यस्तो बिजनेस मोडलहरूको मात्रै कुरा गर्दैछौँ जुन ट्रान्ज्याक्सन इलेक्ट्रोनिकल्ली भइरहेछ। एग्रिकल्चरमा नि कन्ज्युमरले बिजनेसलाई नै दिएको जस्तो देखिन्छ, जनरल पब्लिकले नै। तर याद गर, जनरल पब्लिक हुँदैमा त्यो कन्ज्युमर भन्ने हुँदैन नि त। यदि एउटा कृषकले यदि एउटा कृषकले वर्षभरि मेहनत गरेर बाली नाली लाएर फल उमारेर कुनै अर्ग्यानिक फार्म अथवा कुनै त्यस्तैलाई होटेल सोटेल अथवा रेस्टुरेन्टलाई बेचिरहेछ नि, चाहे त्यो होटेल बिजनेस होस्, तर यो सन्दर्भमा कन्ज्युमर को भयो?
होटेल भयो।
होटेल भयो क्या। सो होटेल भयो अथवा बिजनेस भयो भन्दैमा नै त्यो बिजनेस हुनुपर्छ भन्ने छैन। Depends upon nature of transaction, को कताको एन्डमा बसिरहेछ। कृषकले सबै कुरा उमारिरहेछ, मेहनत गरिरहेछ र आफ्नो रेट लगाएर बेचिरहेछ भनेपछि यो रिलेसनमा त्यो कृषक एग्रिकल्चर गर्ने मान्छे के भयो?
बिजनेस।
हो, यो चाहिँ बिजनेस भयो क्या। सो एग्रिकल्चर मोडल भनेको नि एक्चुअली B2C नै हो। ती किन्ने मान्छेहरू कन्ज्युमर हुन्, त्यो किन्ने अर्गनाइजेसनहरू कन्ज्युमर हुन्, त्यो फल फलाउने कृषकहरू चाहिँ कृषक हुन्। त्यही पनि यो एक्जाम्पललाई मैले एक्सप्लेन मात्रै गरायो, you cannot use this example because nothing in here is done electronically है। सो अर्को छ B2B model. B2B model भनेको बिजनेसले बिजनेसलाई बेच्ने रे क्या। अब यो चाहिँ कसलाई भन्दाखेरि नि आइबिएमले सामानहरू, आइबिएमले कम्प्युटर बनाउँथ्यो कुनै जमानामा, आजकल आइबिएमको कम्प्युटर देखाएको छौ तिमीले कतै?
छैन सर।
तर आइबिएमले स्टिल पनि विश्वमा millions and billions of dollar कमाइरहेको छ। कसरी भन्दा they build products for other companies, बुझ्छ नि? They build products for other companies, internet based सर्भिसहरू हुन्छ B2B market प्लेसहरू भनेको। अब यो आइबिएममा चाहिँ मैले सुरुमा एउटा एक्जाम्पल दिएँ, तर त्यो एक्जाम्पललाई किन लिनु मिल्दैन भन्दा we don't have electronic transaction over there. सुरुमा B2B भने कस्तो भन्ने बुझाउँछु र यसको इलेक्ट्रोनिक पार्ट बुझाउँछु। आइबिएमले सामान होइन कसको लागि बनाउँछ भने नि बिग बिग साइन्टिफिक अर्गनाइजेसनहरूको लागि सामान बनाउँछ आइबिएमले। त्यो अर्गनाइजेसन पनि एउटा बिजनेस हो होइन, त्यसको एउटा पर्पोज छ होइन। आइबिएम पनि एउटा बिजनेस हो, त्यसको एउटा पर्पोज छ। सो एउटा बिजनेस हाउसको लागि बिग बिग थिङ्सहरू अर्को बिजनेस हाउसले बनाइरहेछ भने then that is called B2B model. But in internet based service यसमा चाहिँ के हुन्छ भन्दाखेरि यसमा चाहिँ के गरिन्छ भन्दा अर्गनाइजेसन्सहरूको ट्रान्ज्याक्सनहरूलाई इलेक्ट्रोनिकल्ली गर्ने हो है। सो एउटा कम्पनीले अर्को कम्पनीसँग विश्वभरि बिजनेस गरिरहेको हुन्छ। सो यसमा के गर्छ भने एउटा प्लेटफर्म हुन्छ, त्यहाँ बायर्सहरू पनि आउँछन्, सेलर्सहरू पनि आउँछ होइन। अनि त्यो दुइटै बिजनेस भएको कारणले त्यहाँ मोर बायर र मोर सेलरहरू पनि आउन सक्छ। जस्तै अस्ति एउटा मैले B2B website देखाएको थिएँ, अरू छोडिदेऊ न, अलिबाबा। अलिबाबा के हो? B2B हो कि B2C हो? अलिबाबा B2B हो कि B2C हो?
B2B होला सर।
अलिबाबा B2B हो। तर अली एक्सप्रेस के हो?
B2B हो।
अली एक्सप्रेस के हो?
B2C।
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 हो, अली एक्सप्रेस B2C हो, अलिबाबा B2B हो। किनभने अलिबाबामा तिमी गएर त्यो $1 $2 को सामानहरू खासै किन्ने ठाउँ छैन, त्यहाँ एउटा बिजनेस हाउसले नै किन्ने खालको सामानहरू छ है। सो यी कुराहरू B2B मा पर्छ। अब B2B मा चाहिँ फेरि के हुन्छ भन्दाखेरि नि होइन, यसमा के हुन्छ भन्दाखेरि टेन्डर हाले जस्तै हुन्छ क्या। एउटा बिजनेस हाउस आउँछ होइन, अनि उसले के भन्छ भन्दाखेरि B2B मा रिभर्स अक्सन टेक्निक युज हुन्छ। अघि पनि रिभर्स अक्सन भनेको थिएँ, अब रिभर्स अक्सनको बारे एक दुई शब्द भनिदिन्छु, अनि यो C2C model लास्टमा सकाइदिन्छु। अनि C2C मोडलमा चाहिँ एक्चुअली C2C model सकाइदिन्छु, त्यसपछि यो भइहाल्यो है। सो रिभर्स अक्सन भनेको के हो भने नि, सुन, एउटा अर्गनाइजेसनलाई केही चाहिरहेको छ अरे अथवा बायरलाई भनौँ, उसले पोस्ट गर्छ मलाई यो कुरा चाहियो भन्छ। जेनेरली के हुन्छ, जेनेरली पोस्टिङ के हुन्छ हाम्रो नेपालमा, हाम्रो बजार यताउति फेसबुकको मार्केट प्लेसमा हेऱ्यो भने के हुन्छ, मलाई यो बेच्नु मन छ भनेर मान्छेले पोस्ट गर्छ, अनि मात्रै मान्छेहरूले मुनि प्राइस प्लिज यताउति लेख्न थाल्छ होइन। तर रिभर्स अक्सन भनेको ठ्याक्क उल्टो गर्ने के, बेच्नेले बेच्न राख्ने होइन कि किन्नेले आफ्नो इन्ट्रेस्ट हाल्नु पर्यो, मलाई यो चाहियो यति पिसमा भन्छ होइन। अनि के गर्छ भन्दा अब उताबाट बिजनेस हाउसहरू कम्पिटिसन, टेन्डर भन्ने थाहा छ तिमीहरूलाई?
थाहा छ।
टेन्डरमा के हुन्छ भन त? टेन्डरमा नेपाल सरकारले टेन्डर खोल्छ, हामीलाई यो ठाउँमा पुल बनाउनु छ होइन, पुल यति मिटरको हुनुपर्छ, पुलमा यस्तो मटेरियल हुनु पर्यो, पुल यति हाइटको हुनुपर्छ भनेर नेपाल सरकारले टेन्डर खोलिदिन्छ। सरकारलाई पुल बनाउनु छ, सो जसलाई चाहिँ निड छ उसले पहिला रिक्वेस्ट गर्छ, अनि मल्टिपल कन्स्ट्रक्सन कम्पनीहरू आउँछन्, अनि उनीहरूले आफ्नो प्रपोजल राख्छ, ल म यति दिनमा यति पैसामा यो क्वालिटीको बनाउँछु भन्छ, अर्कोले आफ्नो कुरा राख्छ, अर्कोले आफ्नो कुरा राख्छ होइन। अनि के हुन्छ भन्दाखेरि होइन लोवर बिड क्या। अब तिमी यदि काम गराउन खोजिरहेछौ भने पाँचजनाले तिम्रो काम गरिदिन्छु भनेको छ भने सस्तोवालाले चुज गर्छौ कि महँगोवालालाई चुज गर्छौ?
सस्तोवाला।
डिपेन्डिङ अपन, फेरि एउटा कुरा हुन्छ, depending upon quality of work पनि हुन्छ होइन। तर नर्मल्ली सस्तो र महँगोको फ्याक्टर हेर्ने हो भने टेन्डर जहिले पनि कसलाई पर्छ थाहा छ? कसलाई पर्छ टेन्डर जहिले पनि?
लो बिड वालालाई।
जसले लो बिड प्राइस।
हो, जसले लो बिड गरेको छ त्यसलाई पर्छ क्या। सो यो टेक्निक भनेकै, यो टेन्डर भनेकै रिभर्स अक्सन हो। सो B2B model त्यसमा काम हुन्छ। एउटा जस्तै भन न, किस्टलाई अस्ति भर्खर हामीले 3-4 इयर्स ब्याक हामीलाई कम्प्युटर चाहिएको थियो ल्याबमा, 50-60वटा कम्प्युटर। हामीले के गर्यौँ भने नि, यो भएकै कुरा हो, हामीले के गर्यौँ भने 4-5वटा न्यु रोडको पसललाई फोन गऱ्यौँ, ल हामीलाई यति चाहिएको छ कोटेसन पठा भन्यौँ। उनीहरूले कोटेसन पठाए, अनि कोटेसन पठाएपछि हामीले कम्पेयर गऱ्यौँ र हामीले एकजनालाई सेलेक्ट गऱ्यौँ होइन। अब कसैले होइन क्वालिटी कन्सिडर गर्नेले अलिअलि प्राइस कम्प्रोमाइज गर्छ, क्वालिटी कन्सिडर गर्न नसक्नेले ए सरी प्राइस कन्सिडर गर्नेले लो प्राइस कन्सिडर गर्छ। सो B2Bमा के हुन्छ भन्दाखेरि B2Bमा एउटा कुरा ट्रान्ज्याक्सन फिक्स हुन्छ, कन्ज्युमरलाई चाहिने कुरा पहिल्यै क्लियर छ, जस्ट बेच्ने मान्छेहरू ऊ हुनु पर्यो। अब लास्टमा छ C2C model. C2C model भने कन्ज्युमर टु कन्ज्युमर। यसको इक्जाम्पल के होला?
हाम्रो बजार होला।
हाम्रो बजार हो, तर हाम्रो बजारमा एउटा कुराको कमी छ हौ। हाम्रो बजारमा अथवा इन्डियामा छ नि OLX पे बेच डाल भन्ने, हेरे होला नि त्यो एड, हेरेछ? OLX पे बेच डाल भन्ने एड आउँथ्यो नि पहिला, घरमा केही सामान बेच्नु पर्यो कि OLXमा बेचिदियो भन्थ्यो नि।
छ सर।
सर, सेकेन्ड ह्यान्डवाला।
हो, सेकेन्ड ह्यान्डवाला। हाम्रो बजार पनि त्यसैको नेपाली भर्जन त हो नि होइन र? अलिकति युआई खत्तम छ, बाँकी त सबै ठिकै छ नि। अब मैले भन्न खोजेको कुरा के हो भने C2C model भन्ने त्यही हो, जहाँ कन्ज्युमरले इलेक्ट्रोनिकल्ली आफ्नो बेच्ने सामान राख्छन् र त्यसमा चाहिँ अब कुनै एउटा वेबसाइट होइन, कुनै एउटा वेबसाइट चाहिँ थर्ड पार्टी चाहिँ चाहिन्छ, किनभने कन्ज्युमरसँग त आफ्नो केही हुँदैन, बेच्नेसँग नि आफ्नो केही हुँदैन। सो उनीहरू थर्ड पार्टी प्लेटफर्ममा जान्छन्, जस्तै इबे, हाम्रो बजार, OLX जस्तो प्लेटफर्ममा जान्छन् र त्यहाँ हाम्रो के हुन्छ भन्दाखेरि गरिन्छ आफ्नो ट्रान्ज्याक्सन, मान्छेहरूले सामान हेर्छन्, डिस्कसन हुन्छ, त्यसपछि भेटघाट हुन्छ, पैसा सैसा लिन्छन्। सो यो चाहिँ भयो C2C model. So अर्को छ लास्टमा B2G model भन्ने थियो होइन। B2G भन्ने मोडल चाहिँ बिजनेस टु गभर्मेन्ट हो। यो चाहिँ गभर्मेन्टले टेन्डर सेन्डर खोल्छ, त्यही रिभर्स अक्सन टेक्निक नै हो, तर यसमा कन्ज्युमर चाहिँ को?
गभर्मेन्ट।
गभर्मेन्ट। यसमा कन्ज्युमर चाहिँ गभर्मेन्ट हो, नर्मल कन्ज्युमर होइन। सो टेन्डर सेन्डर चाहिँ B2Gमा पर्छ है। अघि टेन्डरको इक्जाम्पल दिए पनि त्यो टेन्डर B2Gमा पर्छ। मैले जस्ट यो B2B मोडलमा चाहिँ कस्तो काम हुन्छ, रिभर्स अक्सन टेक्निक भने पनि फेरि टेन्डर हो। हुन त टेन्डर B2G मोडलमा नि काम हुन्छ, B2B मोडलमा नि काम हुन्छ है। सो बेसिकल्ली आज तिमीहरूले के पढ्यो भन्दा यहाँ हेर, तिमीहरूले इलेक्ट्रोनिक ट्रान्ज्याक्सन्सहरूको बारेमा, ए सरी इलेक्ट्रोनिक मार्केट प्लेसमा के के हुन्छ भनेर क्यारेक्टरिस्टिक्स पढ्यो र क्याटेगोरी अफ बिजनेस मोडल, कुनै पनि बिजनेस मोडल बिना चल्दैन र क्याटेगोरी अफ बिजनेस मोडल दुई तरिकाको छ, फेरि एकचोटि लास्टमा दिन्छु। नम्बर वानमा छ electronic business model based on transaction parties. So आज हामीले पाँचवटा पोइन्ट जुन पढ्यौँ त्यो बेस्ड अन के थियो, ट्रान्ज्याक्सनको के थियो?
पार्टिजको ट्रान्जेक्सन।
हो, पार्टिजको, जस्तै business to consumer, consumer to business, business to business, business to government, consumer to consumer. So यो पाँचवटा मोडल पढ्यौँ भने अब हाम्रो नेक्स्ट छ on the nature of transaction type. यसमा चाहिँ पार्टी इन्भल्भ भन्दा नि कस्तो नेचरको ट्रान्ज्याक्सन भइरहेछ त्यो टाइपको आधारमा पढ्नु छ। सो यो चाहिँ हाम्रो भोलिको लागि टपिक राखौँ है त केटाकेटी हो। हामीले आज C2Cसम्म पढ्यौँ, ए B2G नै पढ्यौँ होइन, त्यहाँ नोट नभए पनि। सो भोलि चाहिँ यो नम्बर 2को पार्ट सुरु हुन्छ, ठिक छ?
हुन्छ सर।
ल आजलाई यति नै गरौँ, अलिकति क्लास ढिला भयो त्यही भएर अलिकति तन्काइदिएँ मैले है त। ल बाई बाई गाइस, राम्ररी उ गर अनि।